So hello everyone, welcome back to my new video. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। त्यही कारणले चाहिँ म फुटबल खेल्न जाँदैछु माथि हाम्रो ग्राउन्डतिर। सो एक्लै नै हो अहिले चाहिँ जाँदै, उहाँ पुगे चाहिँ हुन्छ होला साथीहरू, दाईहरू, भाइहरू, त्यहीहरूसँग खेल्ने। धेरै त छैनौँ, त्यही पनि खेल्नु त पऱ्यो नि होइन। अब यो फुटबलै खेलेर अब जिन्दगी बन्ने भए त अब दिन रात खेलेको खेल्दै गर्नुहुन्थ्यो, तर त्यस्तो सम्भव छैन होइन। त्यस कारणले चाहिँ अब कहिलेकाहीँ माइन्ड फ्रेस गराउनको लागि चाहिँ खेल्नुपर्ने हुन्छ होइन। एकदमै फुटबल चाहिँ कसैको फेभरेट पनि हुनसक्छ, कसैको नहुन पनि सक्छ, तर मेरो चाहिँ हो भनौँ न एक हिसाबले चाहिँ। सो अहिले चाहिँ मकैहरू च्यात्त धान छारिसकेका छन्, यस्तो अब ट्याक्क खाने भइसक्यो कि धानहरू च्यात्त मजाले धानहरू रोपाइ यहाँ कस्तो आनन्दको ठाउँ छ गरेर चाहिँ। तर हिजो राति चाहिँ खतरा त्यो हावाले त्यो मकै भाँचिरहेको कि बिचबिचको, यस्तो चल्यो त राति हावा, आमा ठ्याक्कै म सुत्न लाग्थेँ कि यहाँ 11 बजे, 11 त त्यस्तै 11 11:30 बजे यस्तो हावा चल्यो, आमा हात छुइ छुइ आउँछ यार, त्यस्तो हावा चल्यो कि राति जुन लागेको थियो फेरि। अनि हेर्नु मकै त पुरै भाँचिदिएको कि, हल्का फुल्का देखियो होइन होला, तर भित्रभित्र ढलाइदिएको कि मकै। म त पुरै सोर पत्तालै पारिदिन्छ होला हावाले अब भनेको, तर त्यस्तो चाहिँ गरेको छैन रहेछ। मेरो बारीमा नि हेरेँ कि मैले मकै भाँचिदिएको कि बिचबिचमा हल्का हेर्नु त पऱ्यो नि होइन, आफूले दुःख गरेको यस्तो खेतीपाती त। सो म चाहिँ जाँदैछु, हेरौँ अब ग्राउन्डमा गएर म भिडियो गर्छु हल्का फुल्का चट्ट पारेर। स्कुलमा भट्ट र मकै रोप्नु भएको रहेछ चट्ट पारेर। ए दाउरा पनि ओहो बारीलाई आनन्द छ ट्याक्क। सो गाइजहरू यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ अहिले यस्तो चटक्क पारेर चाहिँ खतरा तरिकाले के उस गर्नुभएछ कि यहाँ चाहिँ खतरा त्यो बनमाराहरू, त्यो रुखहरू, काँडाहरू धेरै थियो होइन, तर अहिले चाहिँ क्लिन सफा केही छैन। तर अब यहाँ चाहिँ ट्याक्क पारेर के बिरुवाहरू रोप्ने भने कि अलि राम्रो राम्रो रुखहरू रोप्ने भने यस्तो दामी हुन्छ होला सायद यहाँ। अब मैले भनेर के भन्नु होइन, अब ठुल्ठुला मान्छेहरूले चाहिँ यसो उस गरे चाहिँ खतरा हुन्छ सायद, मलाई चाहिँ लाग्छ यस्तो। लेङ्गुरे बजार हेर्नुहोस् गाइजहरू, हाम्रो चट्ट पारेर केटाहरू चाहिँ खेल्दैछन् मस्त पारामा, धेरै त छैन रहेछन् त्यही पनि। यो सुरुमै स्वागत गर्छ त बलले त्यहाँ मान्छे चिने हो कि फेरि चिन्छ कि मान्छे। सो ल गाइज, अब चाहिँ म पनि खेल्न पर्ने हुन्छ च्यात्त पारेर जुत्ता सुत्ता लगाएर। धेरै दिनपछि आइएछ, के हुन्छ कस्तो हुन्छ हेरौँ, हेर्दै गर्नुहोस्।
तलको दुई दुईजना रहेछ नि त।
ओहो, ए। झारु छ गाइज हाम्रो गाउँतिर त यार।
त्यसले उसमा राखेँ ब्यागमा।
ल। हातमा सुनको बाला।
भएर अब चाहिँ खेल्नु पर्ने हुन्छ घम्सा घम्सी दा। धेरै दिनपछि आइएछ यार। के हो के, कुन फोन हो, कुन फोन हो? ल गाइजहरू, अब चाहिँ ट्याक्क पारेर खेल्नु पर्ने हुन्छ। म चाहिँ रेडी भइसकेँ। म कता खेलौँ, कता खेलौँ म? हँ, कता खेलौँ भने के? ल ठिक छ, ल केटा तिमीहरूको टिम भयो, म खै त्यो पाँच खेल्दै हो कि म भलक। ओहो! ट्याक्क पारेर चाहिँ हुनेछ है खेल। ओ, बाटो कता देखिन्छ? म राखेर खेल्छु एकछिन।
पहिला जमाना खेलेको, अहिले त होइन। पहिला खेलेको चाहिँ कस्तो हजुरले त आरामले खेल्नु। खुट्टा फाल्दै हान्छ हजुर।
यता यता बस।
अङ्कल।
जाने ओइ।
पछि त ल्याउन तेरीमा मान्छे कुरेर बस्छ।
हान्नु छ, हान्नु।
जब।
ल आइज न। निस्कि पहिला, निस्किन।
हेर त, अलग आइहाल्छ नि। मेरो आनन्दले
आइज।
आउँछ।
गाडी छैन, आउँछ।
कता यता।
गोल हान्ने।
तान।
छोड्नु।
आउँछ।
कता आयो भने यसले आइज न फेरि यता कुद्न।
ए यता गरिदिन्छु।
कुद्ने होला के रे माछा।
गयो बोल्दैन त, म थाहै छ तिमी 10 आफ्नो।
ए माछा।
लाइन छ कि
बल्ल आउँछ।
त्यसो छोएर अगाडि जानु त अनि मिल्छ त।
पाँच।
ढुङ्गामा हानेको क्या धेरै आमामा।
यो बल हो क्या।
के छ यार?
जाने क्या?
बाँसै निकाल्न
अब
भएकै छैन।
अगाडि।
ओइ।
इजी इजी इजी।
ल।
भेटिहाल्छु।
बेस बेस। डर लाग्यो।
अरेहरू।